यतिखेर हाम्रो बिचमा चर्चित विश्लेषक माधव पराजुलीजी हुनुहुन्छ। नमस्कार माधवजी, सन्चै हुनुहुन्छ तपाईँ?
नमस्कार, धन्यवाद। हजुर, ठिक छ।
तपाईँले हेर्दा हेर्दै तपाईँले कतै न कतै प्रचार गरेको वा रासोपालाई तपाईँले सरकारमा ल्याउनलाई वा बहुमत दिलाउनलाई काम एक किसिमले भूमिका खेलेको व्यक्ति तपाईँ होइन, यसलाई स्वीकार्नुहुन्छ नि?
हजुर हजुर।
तर यो रासोपा सरकार वा बालेन सरकार नागरिकहरूमाथि किन निर्मम भयो? यहाँ यो सुकुम्बासी भनेर अव्यवस्थित रूपमा बसोबास गरिरहेका नागरिकहरूलाई डोजर चलाएर छिन्न भिन्न आँसुसरी रुँदै धुँदै मान्छे चाहिँ मर्न नबाँच्न भएर दौडिनु पर्ने किन बनायो?
सबैभन्दा पहिला यो अहिले बालेन शाहलाई र यो रासपा सरकारलाई दोषारोपण गर्नको लागि र हदैसम्मको बन्देज गर्नको लागि जुन खालको खेल खेलिराखिएको छ नि, त्योभन्दा पहिला 2076 सालतिर फर्केँ म। 2076 सालमा खोला किनारा र सुकुम्बासी बस्ती बसेको ठाउँलाई खाली गर्नको लागि जुन अदालतले दिएको आदेश, त्यति मात्रै नभएर सरकारलाई, स्थानीय सरकारलाई र सम्बन्धित क्षेत्र अधिकार भएको ठाउँलाई शुद्ध आदेश गरिसकेको विषय थियो। चुनावी भोट बैङ्क पटक पटक आएका कुरा पनि र अहिले त झन् छर्लङ्ग प्रमाणित भयो पनि। बनाउँदै आफ्ना कार्यकर्ताहरूलाई सुकुम्बासीमा व्यवस्थित घर बनाउने आदेश दिएको कुरा त खुलिहाल्यो। त्यो मनराको सुकुम्बासी बस्तीमा भिआइपी 4-5 तले घर, 2.5-3 तले भन्दा कमको त कसैको नै रहेनछ। त्यसैले प्रष्ट भयो।
ए होइन नि, सुन्नुहोस् न, त्यहाँ ओके, त्यहाँ बसेको नि, सुन्नु न, त्यहाँ बसेको चाहिँ करिब 30 वर्ष भयो क्या।
एकछिन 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 एकछिन, त्यो प्रष्ट भयो। अब रह्यो, म भन्दैछु। हजुर हजुर,
30 वर्षमा एउटा मान्छे चाहिँ कपाल फुल्न थाल्छ, ठिक? जन्मेर, सुन्नु न, जन्मेर
सुन्नुहोस् न, 62 सालको जनआन्दोलन पछि आएर बसेको, सुन्नुहोस् न, बस्ती 62 भन्दा पछि आएर बसेको बस्ती जबरजस्ती आएर बस्दैमा घर बनाउन पाइन्छ भने त मलाई न्यु रोडमा किन नदिने भने चारना?
ल 62 भने 20 वर्ष त भयो। अह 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 अह
यो सरकारले व्यवस्थापन गर्नु पर्यो त।
अह
मैले पनि टोडीखेलको एक छेउमा त बस्न पाउनु पर्यो नि त।
अह यो त तपाईँको कुरा मिलेन, टुँडी खेल र त्यो खोलाको किनार मिल्छ भने?
ठिकै छ, यहीँ दिउँ, यहीँ दिउँ, यहीँ। अहिले हामी जहाँ बसेको छौँ यहाँ 500 रोपनी छ, यसको यतै नजिकै।
अह अह
त्यो 500 रोपनी मध्ये हामीलाई पनि चारआना जग्गा व्यवस्था गरिदिउँ।
अह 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 भनेपछि तपाईँ ती सुकुम्बासीहरू जो अहिले भूमिहीन भएर अहिले सडकमा छन्, टहरामा थिए सडकमा छन्, तिनीहरूलाई तिनीहरूप्रति तपाईँको सहानुभूति छैन, दर्द छैन?
हजुर, मजासँग तिनीहरूसँग बहुत माया गर्छु।
तपाईँ मानव होइन, मानवता छैन तपाईँसँग?
सुन्नुहोस्, छ ती नागरिकलाई म सम्मान गर्छु, तिनीहरूलाई म इज्जत गर्छु, तिनीहरूलाई म माया गर्छु। भोलि उनीहरू जस्तो अवस्थामा म बाँच्नु नपरोस् भन्नको लागि पनि म उनीहरूलाई के भन्छु त भने, सदाशयताका साथ यो राज्यले जो वास्तविक सुकुम्बासीलाई न्यायसहितको घाँसबासको व्यवस्था गर्नुपर्छ। घाँसबासको बास मात्र दिनु पनि पुग्दैन, ल जस्तो मानुस दिनु पर्यो, जस दिनुपर्छ।
घाँस पनि दिनु पर्यो, सरकारले देला। यो सरकार जो यो हाम्रो कार्यकारी प्रमुख प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यूले एउटा गीत गाउनु भएको छ, निकै नै त्यो 10 मिलियनभन्दा बढी चर्चामा छ।
खबरदार, सुन्नुहोस्, तपाईँ सोध्दै गर्नुहोस्। हजुर हजुर
गाइता बाँध्यो ढुङ्ग्रोमा मोही छैन मोही छैन, गरिबको चमेली बोल्दिने कोही छैन। ठिक त्यसपछि उहाँले के भन्नुभएको छ थाहा छ तपाईँलाई?
एक हजुर
मलाई बोल्न दे सरकार, मनको कुरा खोल्न दे सरकार, यसरी उहाँले गाउनु भएको छ क्या।
हजुर,
त्यति त्यो गीत चाहिँ के थियो त उहाँको? त्यो टिआरपीको लागि मात्रै थियो कि भावनासँग नै उहाँ, त्यो भावनासँगै उहाँ मिश्रित हो?
होइन होइन, एकछिन सुन्नुहोस् न। अहिले मिश्रित हुनुहुन्छ भन्ने कुरो पुष्टि पनि भएको छ।
खोइ त।
के हुँदैछ भने नि, हिजो बेलुका, हिजो दिउँसो डोजर लाग्यो, हिजो बेलुका बस्तीबाट चाहिँ नि लगेर कुनै सुरक्षित ठाउँमा चाहिँ नि अवतरण गराइयो र राखियो। त्यो दिन खाना खुवाइयो, भोलि बेर अहिले सुरक्षित त्यहीँ हुनुहुन्छ। लागत सङ्कलन भइरहेको छ। बस्नको लागि 15 दिनभित्र बास व्यवस्थापन गर्छु भनिएको छ। उता धमाधम कलर भइरहेछ, घरमा रङरोगन हुँदैछ, सरसफाइ हुँदैछ, व्यवस्थित हुँदैछ, गएर पस्दैछ। केही दिनभित्र गएर पस्छन्। एक
त्यो चाहिँ कहाँ?
यही बाबुराम भन्नु, नेपाल सरकारले बनाएर राखेको भवनमा भन्नुहोस्,
बाबुराम भट्टराईले बनाइदिएको ठाउँमा? प्रधानमन्त्री त बाबुराम भट्टराई थिए नि त।
तत्कालीन हो, पक्कै हो, बाबुरामकै योजना हो, बाबुराम भट्टराईले बनाइदिएको नभन्नुहोस् भने चाहिँ, किनभने नेपाल सरकारले बनाएको, नेपाल सरकारले, ठिक छ ल, माओवादी सरकारकै पालामा हो, नेपाल सरकारले, बास नेपाल सरकारले बनाएको, नेपाल सरकारको सम्पत्ति जहाँ लगानी गरिएको छ त्यो ठाउँमा सुकुम्बासी, वास्तविक सुकुम्बासीलाई, भूमिहीनलाई भनौँ न, सुकुम्बासी भन्ने नै हटाउनुपर्छ।
माओवादीले भन्नुहोस् न त्यसो भए, माओवादी सरकारले, माओवादी सरकारले। अहिले बालेन सरकार हुन् नि त, अहिले रासोपा सरकार हो।
अब त्यो शब्दै के यस्तो बनाउनुपर्छ, यो सरकारले कानुन यस्तो बन्नुपर्छ, जो म सुकुम्बासी भएँ भने मेरो पुस्तामा दिएको सम्पत्ति मेरै पुस्तामा सक्नुपर्छ। छोरा नातिलाई सुकुम्बासी बनाउनु हुँदैन। अब छोरा नातिलाई पनि सुकुम्बासीको सन्तान भन्ने बनाउनु हुन्न।
तर नि यो तपाईँको व्याख्या, त्यो सैद्धान्तिक छलफल विचार ठिक हो कि माधव सर?
आज हेर्नुहोस् कस्तो, सुन्नुहोस् न, एकछिन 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 के पर्नुहोस् न, म त्यहीँ जान्छु भने।
तर म तपाईँलाई लाँदैछु कि भर्खरै मात्र त्यो फिल्ड भिजिट गरेर नै म आउँदैछु कि त्यहाँ रोइरहेका छन् मान्छे, आँसु बगाइरहेका छन्, दुरु दुरु मेरो क्यामेरामै कैद छन् ती दृश्यहरू होइन,
हजुर यस्तो हो, सुन्नुहोस्, ठिक छ तपाईँले भनेका कुरामा म नि मनोरमा गएर 10जना जतिको चाहिँ नि कुरा संवाद गरेर 4जनाले बोल्न नमानेर फर्केर आएको मान्छे म पनि।
दुरु दुरु रोइरहेका छन्, धुरु धुरु रोइरहेका छन् माधव सर।
सुन्नुहोस्, सँगसँगै अर्को के हो भने नि, सुन्नुहोस् न एकछिन,
सरकार त्यति निरीह हुन्छ, त्यति निर्दयी हुन्छ सरकार, त्यति चाहिँ तपाईँको चाहिँ त्यति त्यस्तो खालको लाठी चार्ज वा त्यो के भन्ने, अब यो युक्रेनमा रुसले फालेको जुन चाहिँ मिसाइलले वा अमेरिकाले चाहिँ इरानमा फालेको मिसाइलले जति क्षति गर्यो त्यस्तै दृश्य देखिन्छ क्या।
यस्तो हो। हजुर
बिबिसीको केही रिपोर्टहरू, सिएनएनको केही रिपोर्टिङहरू, अल जजिराको केही रिपोर्टिङहरू हेर्ने हो भने ठ्याक्कै यो अनि मनोहराको दृश्य हेर्दा चाहिँ ठ्याक्कै त्यही देखिन्छ क्या माधव।
हजुर, सुन्नुहोस् न, म त एउटा कुरो तपाईँलाई के
हाम्रो बालेन शाह वा प्रधानमन्त्रीज्यूलाई त्यो किन नदुख्या, जनता किन नदुख्या?
सुन्नुहोस् न, पक्कै पनि अहिले जुन कदम चालेकोमा केही पात्रलाई मन पनि दुखेको छ, केही पात्रलाई चित्त पनि दुखेको छ।
पात्रलाई नै त्यहाँ बस्ने नागरिकलाई, त्यहाँ बसिरहेका सुकुम्बासी, त्यो सानो छाप्रो लाएर बसेका नागरिकलाई, तिरपाल टाँगेर बसेको नागरिकलाई चित्त दुखिरहेछ माधव सर, रुइरहेका छन् माधव सर, पराजुली सर रुइरहेका छन् नागरिक।
एकछिन बालेन शाहलाई पनि रहर होइन यो, सुन्नुहोस् न, बालेन शाहलाई पनि यो रहर होइन। फेरि पनि सुन्नुहोस्, यो बालेन शाहलाई यो रहर होइन, बालेन शाहको यो बाध्यता पनि हो। कुरो के हो भने होइन, यहाँको हिजोको
कसरी, कसले बाध्य पार्यो? अमेरिकाले, इन्डियाले, चाइनाले?
यथास्थितिवादले जो थापाथलीमा बस्दै गरेका सुकुम्बासीहरू र जो सिनामङ्गलको आसपासमा बसेका सुकुम्बासीहरू बर्खामा डुब्दै गरेको र उद्धार गर्दै गरेको भिडियो त हामीले हेरेका छौँ। खोलो मिचेर यत्रो बनाइएको छ, खोलाले 12 वर्षमा आफ्नो एरिया ओगट्छ भन्ने भनाइ छ नि।
बाटो खोज्छ, बाटो खोज्छ।
भने जस्तो कुनै दिन त्यो विपद आउँदा त्यो सुकुम्बासी बस्ती डुब्दाखेरि बालेन सरकार के हेरेर बसिस् त मुख दर्शक भएर भन्ने पनि हामी नै हौँ। त्यसलाई व्यवस्थित गर्दै गर्ने सवालमा केही पात्रलाई अन्याय भयो भने तपाईँहरूको मिडिया मार्फत सम्पूर्णलाई न्याय दिने यो सरकारको काम हो। अन्याय भएकालाई पनि न्याय दिए सरकार भनेर हात जोडेर न्याय माग्छु म। तर अहिले तपाईँले भन्दै गर्नुभएको यो युक्रेन भयो, रुस भयो, या के अरे अफ्रिका भयो, यो चाहिँ कङ्गो भयो, यो यतातिर नजानुहोस् के यो भ्रमको खेती पनि छर्नुहुन्न।
कस्तो भ्रम भने दृश्य देख्नुहुन्न तपाईँ?
एकछिन एकछिन सुन्नुहोस् न, एकछिन के त यो डोजर हिजो पनि चलेको छ।
त्यो म्याचअप गरेर हेर्नुहोस् त त्यो दृश्य।
बालेन शाहले काठमाडौँमा डोजर चलाउने बित्तिकै बाहिर जिल्लामा डोजर कसले चलाउन आदेश दियो र चलाए? तपाईँ बालेन शाहलाई मात्र दोस्दै हुनुहुन्छ?
बालेन शाहलाई दोष होइन, सरकारलाई।
हो, सुन्नु सुन्नु, बास त्यस कारणले सुन्नुहोस्, बास त्यस कारणले बालेन शाहले यहाँ जस लिने भयो भनेर हतार हतार बाहिर हानियो।
Balen Shah is the prime minister, that's why he is for.
बाहिर हान्नलाई बालेन शाहले आदेश दिइसकेका थिएनन्, त्यो पनि बुझ्नुहोस्।
ठोके, वीरगन्ज ठोके, पोखरा ठोके, सुन्नुहोस्, विराटनगर ठोके, रूपन्देही ठोके, ठोके प्रधानमन्त्री बालेन शाह
बस कुरो के हो त? बास अन्त अनि बुटोल कसले भनेर ठोके त? कसले भनेर ठोके? कहाँ थिए? कहाँ भनेको थियो बालेन शाहले? देशैभरि हान्नु भने त 3तिर 4तिर हानिसक्यो, भोलि बेर हाने
हाने त।
हो। यसको मतलब के हो भने
तर कसका लागि, कसका लागि, देश कसका लागि?
जनताका लागि
ती सुकुम्बासी भनेर आफूलाई सुकुम्बासी दाबी गरिराख्ने मान्छे नेपाली होइनन्, जनता होइनन्?
हो। सुन्नुहोस् न, एउटा पात्र 4 ठाउँमा जग्गा त ऊ त्यो यो चाहिँ 500 रोपनीमा एउटै पात्रको 4वटा छाप्रा देखाइदिन्छु म तपाईँलाई प्रुफ गरेर।
तपाईँसँग त प्रमाण छ।
हिँड्नुहोस् न। अब त ए प्रमाण छ, प्रमाण छ।
तपाईँ हावामा बोल्ने, माधव पराजुली जतिको मान्छे हावामा बोल्ने।
हामीले केसम्म गऱ्यौँ भने नि त्यहाँ चटपटे बनाउने बहानामा आज यो यसमा गएर चटपटे खायौँ, भोलि ऊ त्यसमा गएर बसेर खायौँ, त्यही मान्छेले त्यहाँ गएर चटपटे खुवायो। कुरो बुझ्नुभयो नि? प्रमाण भने त्यो हो। तपाईँलाई अरू के प्रमाण दिनुपर्छ?
यतिखेर तपाईँ र मैले
त्यो एउटा कुरो मैले त्यसो भन्दै गर्दा मैले सबै सुकुम्बासी बदमास छन् भनेकै छैन र फेरि सुकुम्बासीलाई सरकारले अन्याय गर्छ भनेर पनि म पत्याउँदै पत्याउँदिनँ। किनकि त्यो दुर्गन्धी ठाउँमा 4000 रुपियाँ भाडा लिने पात्र को थिए?
त्यो बस त्यो अपाङ्गसँग 4000 रुपियाँ लिने पात्र को थिए?
हो, सजायको पात्र दोषी त तिनी होला नि त, तिनलाई कारवाही गर्नु पर्दैन? तपाईँको आवाज त्यहाँ जान्छ कि जाँदैन? कति ठाउँमा त्यो सुकुम्बासी बस्तीभित्र त यौन धन्दा नै पनि चलाइएको भन्ने पनि सुन्यो।
बिचौलिया होइन, त्यहाँ त गैर जिम्मेवार ढङ्गले काम गरियो भन्ने कुरा चाहिँ धेरै आयो। त्यतातिर कसैको चरित्रमाथि हामी औँला नउठाउँ, जे गरियो सुन्नुहोस् न।
तर माधव सर, 450 जना, सुन्नु न, जुन मनोहराकै कुरा गर्दा 450 जना विद्यार्थी पढिरहेको एउटा स्कुल थियो, त्यो स्कुलमाथि डोजर चलाइयो, त्यहाँ पढिरहेका बच्चाहरू चाहिँ अहिले कोमामा छन्।
हजुर,
भर्खरैको दृश्य, त्यहाँ बच्चाहरू रोइरहेका छन्, मेरो स्कुल किन भत्काइएको, म कहाँ पढ्ने भनेर धुरु धुरु रोइरहेका छन्, आमा बुवा रोइरहेका छन्।
कोमामा छ। हजुर,
होइन, त्यो दृश्य चाहिँ बालेन शाह, रासोपा सरकार र माधव पराजुलीहरूको नजरमा पर्दैन भने।
यस्तो सुकुम्बासी बस्तीको विषयमा त मैले पटक पटक तपाईँलाई उठाइसकेँ त आवाज भने, सुकुम्बासीलाई घाँस बाँसको व्यवस्था गर्नुपर्छ सरकारले
त्यो रोहिङ्गाको रोहिङ्गा भन्ने सुकुम्बासी त्यो बसिरहेको बस्ती भत्किन्छ कि भत्किँदैन? भत्काउँछ कि भत्काउँदैन? यहाँबाट कपनमा हेर्नुहोस्, कपन यहाँदेखि नजिकै
देशैभरिका। हो, तपाईँले उठाउनु भएको पक्कै हो। रोहिङ्गा बस्तीको विषयमा पटक पटक हामीले त बोलिसकेको छ, भत्काउनु पर्छ।
भत्काउनु पर्छ कि पर्दैन त्यो?
सार्वजनिक सम्पत्ति कसैको नि राख्न पाइँदैन के, सकिएको नि। सार्वजनिक सम्पत्ति हडपेर जो छ नि बाहिर पुँजी भएकालाई काठमाडौँमा सुकुम्बासी बनाउनु पर्छ भन्ने कस्तो मानसिकता हो के हाम्रो? त्यो पनि खोला किनारमा, गरिब हुनु खोला किनारमा गएर बस्नु हो, भत्काउनुपर्छ सरकार।
त्यो भत्किन्छ कि भत्किँदैन त्यो रोहिङ्गा बसिरहेको?
रोहिङ्गा भएको ठाउँमा पनि तिम्रो नजर पुग्नुपर्छ।
त्यहाँ त झन् डरलाग्दो कतिवटा कुरा हुन्छ भन्छन्।
सरकार जेसुकै होस् सबै कुरा त्यसलाई विस्थापित गर्नुपर्छ। त्यो मात्रै होइन, अहिले खोला किनाराको आसपास र चाहिँ सार्वजनिक जग्गाको आसपासमा चाहिँ यो माग्नेको नाममा दसौँजनाहरूलाई चाहिँ ठेक्का बोक्नेहरू पनि छन् रे भन्ने कुरो पाइएको छ। त्यो पनि हेरेर खाली गर्नुपर्छ सरकारले, माग्ने ठेक्का गर्ने।
ओके, गृहमन्त्रीमा
हजुर,
सुदन गुरुङ आउने पक्का हो?
यस्तो हो, सुदन गुरुङलाई मिडिया ट्रायल गरेर चाहिँ लगाइएको आरोप छानबिन गर्दै गर्दा उनी निर्दोष रहेछन् भने फर्किनु के आपतको कुरा।
कहिले आउँदा, कहिले शपथ खाँदैछन् उनले?
अब यस्तो हो, अहिले शपथ खाइहाल्छन् कि भोलि शपथ पाउँछन् कि पाउँदैनन् भन्ने भन्दा पनि जो छानबिन पश्चात दोषी भए भाइदार हुन्छन्, निर्दोष भए छुटेर आउँछ।
गृह मन्त्रालय जस्तो संवेदनशील मन्त्रालय त्यसरी चाहिँ अकुपाई गरेर राख्न पाइन्छ?
हजुर हजुर, यस्तो हो।
गृहमन्त्री भनेको यो नेपालको सबैभन्दा सेन्सिटिभ मन्त्रालयमध्येको एउटा हो, ठिक?
हजुर, एकदमै एकदमै
प्रत्येक नागरिकसँग जोडिएको मन्त्रालय, ठिक? प्रत्येक घर घरसम्म जोडिएको नागरिक भनेको मन्त्रालय हो नि गृह मन्त्रालय।
गृह मन्त्रालय
त्यो मन्त्रालयलाई नै यसरी प्यान्डुलम बनाएर गर्नु खोजेको के?
यस्तो होइन।
यहाँभित्र के बाँकी रहेको छ अलिकति बताइदिनुहोस् त।
पहिला एउटा कुरो चाहिँ के छ भने हिजोका दिनमा पनि प्रधानमन्त्रीले गृह मन्त्रालय केही दिन राख्ने चलन छ, सुन्नु, केही दिन राख्ने चलन छ।
यहाँ त हप्ता बितिसक्यो नि त माधव सर, दिन होइन हप्ता बितिसक्यो यहाँ।
अब यहाँ बालेन शाहले छिट्टै यसलाई व्यवस्थापन गर्नुहुन्छ भन्ने कुरामा चाहिँ नि हामी आशावादी छौँ र सुदनले पनि चाँडै यस अर नोको चाहिँ मौका पाउनुहुन्छ भन्ने जस्तो लाग्छ।
अठै दुई तिहाई नजिकको दल सरकार, उसँग एउटा गृहमन्त्री सम्हाल्न सक्ने सुदन गुरुङ मात्रै रहेछ है।
हजुर हजुर, होइन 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 होइन
बिचारा रासोपा, बिचारा बालेन सरकार, बिचारा माधव पराजुली
होइन होइन, यस्तो बालेन सरकारलाई ढुक्कसँग के थाहा छ भने यो देशलाई एकदम छ नि दूरदर्शी हिसाबले पुस्तौँसम्मको लागि इतिहास रच्न सक्ने गरी काम गर्ने सोच छ। त्यसमा एउटा टिम वर्कमा चाहिँ भइसकेको, आइसकेको र बसिसकेको पात्रलाई बाइपास गर्नु न्यायोचित हुँदैन भन्ने बुझाइ हो। त्यो भएर दुई दिन ढिलो भएको हुनसक्छ। अब रह्यो सुदन गुरुङ बेगर अर्को छ कि छैन भन्ने सवालमा 200 चान्चुन चाहिँ जो नेता कार्यकर्ता त्यस्ता छन्, गृह मन्त्रालय मजासँग चलाउन सक्ने छन्।
देखिएन खै त।
अब त्यसमा 182 जना त सांसदै छन्।
रवि लामिछाने र बालेन शाह कहिले छुट्छन्?
रवि लामिछाने र बालेन शाह मलाई लाग्छ यी दुइटै छोड्दैनन्, यो त्यही त दुइटै छोड्दैनन्, दुइटै छोड्दैनन्।
रासोपा कहिले फुट्छ भने? यहाँ मान्छेहरूले भनिसके बालेन गुट र रवि गुट भनेर, तपाईँ
यो त भन्न पाइन्छ कि यो गुट उपगुट बनाउने, गुट उपगुट भन्ने, फुटिसक्यो भन्ने र बजारमा अस्ति एउटा के न्युज आयो भने मैले यसो हेरेँ, ल बालेन शाह हाबी भयो नि, सबै कुरा चाहिँ बालेन शाहको मात्रै भयो भनेर चाहिँ नि रिसाए प्रमोद भनेर चाहिँ नि आयो होइन। मैले चाहिँ के बुझेँ भने साँच्चै त्यहाँ खटपटको कुरा त आउँदैन होला यसरी भने, अनि के रहेछ भनेर खोजेँ तुरुन्त त्यहाँ उहाँ के को हुन्थ्यो भित्र के ल्याएर चाहिँ नि बाहिर मिडियामा जेसुकै आए पनि हामी यहाँ काहीँनिर पनि यस्ता शब्द निक्लेका पनि छैनन्, यो हुँदा पनि होइन, यो चाहिँ भ्रामक प्रचार हो भनेर आइसकेको रहेछ।
के पाउनुभयो?
भित्र त अर्कै आइसकेको रहेछ, यता बाहिर अर्को चल्दैछ। भनेपछि मलाई अहिले के भन्न मन लाग्छ भने नि, बालेन शाहलाई भोलिदेखि हटाउने कुरो भयो भन्यो भनेदेखि 10 जना बढ्ने रहेछ कि।
है।
मेरो चाहिँ भ्युज बढाउनुको लागि सजिलो रहेछ नि त। अनि के भनिँदा रहेछन् भने हजुर हजुर हजुर
हर्क साम्पाङजीले यतिखेर सुकुम्बासीको पक्षमा खुला भएर भोकल्ली बोलिरहनु भएको छ।
हजुर
सुकुम्बासी मात्र होइन, सिङ्गो देशवासीको लागि उहाँले बोलिरहनु भएको छ।
हजुर।
उहाँको प्रस्तुति कस्तो लागिरहेछ तपाईँलाई?
एउटा कुरो चाहिँ होइन होइन, म किन रिसाउनु?
रिस उठिरह होला है तपाईँलाई त।
बालेन शाहले सुकुम्बासी बस्ती व्यवस्थापन गर्दै गर्दा बस्ती व्यवस्थापन गरेको हो यो। त्यो कुरो एकछिन म बुझाउँछु त, पहिला म क्लियर गर्दैछु।
डोजर चलाएको होइन, भत्काएको होइन, नागरिकलाई रुवाएको होइन,
जो एमालेका नेताले खबरदार, एकछिन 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 एकछिन, एमालेका नेताले खबरदार बालेन अम्लो नउठाऊ, यो व्यवस्थापन हामीले गरेका हौँ भनेर बोल्नुभएको छ।
गरिबलाई चमेली
डोजर हानेको भोलि बेर यो व्यवस्थापन हामीले गरेका हौँ, तिमीले होइन भनेपछि उहाँहरूले पहिले तयार गरिसक्नु भएको थियो हान्नलाई, अनि हामीले गरेको भन्नुभयो उहाँले।
डोजर हान्नलाई।
जस कसले लिन खोज्यो? एमाले। त्यसपछि सामाजिक सञ्जालमा पर्याप्त आएको छ। के आएको छ? सुनिता डङ्गोलले बालेनले नसकेको कुरा सुनिता डङ्गोलले ट्याक्कै गरिदिइहालिन् भनेर मिडियाबाजी भएछ।
भनेपछि तपाईँहरूले भनेपछि बालेनले गरेको होइन भन्ने तपाईँको तर्क हो?
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, होइन मैले क्लियर गर्न खोजेको मात्रै।
ओके ओके।
त्यहाँ पनि के गरियो त? मिडिया ट्रायल गरियो, सुनितातिर डाइभर्ट गर्न खोजियो, हामीले नै जस खानुपर्छ है भनेर। अर्को त्यसपछि के गरिँदैछ त अहिले भने हर्क साम्पाङले होइन अन्याय नै भएको हो भन्दै हुनुहुन्छ। यो पनि मिडिया ट्रायल हो।
अन्याय भएको भन्नु जे देखि आँखादेखि त्यो घर फोडिराखेको त्यो अन्याय होइन माधव सर भन्ने।
अन्य सुन्नुहोस् न, सुन्नुहोस्, म तपाईँ सुन्नुहोस् न भने के तपाईँ साँच्चै नै तपाईँ घरविहीन भएर, पूर्जाविहीन भएर, पुस्तेनीविहीन भएको हुनु पर्यो, त्यस कारणले सुकुम्बासी भएर बसेको रहेछ भने सुन्नुहोस्,
त्यस्ता मान्छेलाई माधव पराजुलीले आफ्नो घरमा लगेर राख्छ यदि त्यस्तो हो भने।
यो सरकारलाई खबरदार गर्दै ठाउँ खोजेर राख्न लाउँछु म, खबरदार गर्दै मेरै घरमा राखे सर हो। तर जसको काभ्रेमा 51 रोपनी भनेर मिडियामा आउँछ, कपनमा 19 आना भनेर मिडियामा आउँछ, भक्तपुरमा 27 आना भनेर मिडियामा आउँछ, फेरि आउँछ मात्रै होइन, दुई चारवटा पात्रहरू त हामी प्रुफ गरिदिन्छौँ। तपाईँ हिँड्नुहोस् न, म मान्छे चिनाइदिन्छु, कसको गरेर लग्नुपर्छ भनेर।
ल ठिक छ, ओके। अर्को एउटा प्रसङ्ग हर्क साम्पाङले बोलिरहेको कुरासँग तपाईँको असहमति हो भने
त्यति मात्रै होइन, चार ठाउँमा जग्गा लिएर सुन्नुहोस् न, सुन्नुहोस् न, चार ठाउँमा जग्गा लिएर सुकुम्बासीलाई भाडा लगाएर आफू चाहिँ भिआइपी घरमा बस्दै हुनुहुन्छ। हिँड्नुहोस्, हेर्न म देखाउँछु, प्रुफ म गरिदिन्छु।
भोलि तपाईँहरूमा जाउँला त्यसको त्यहाँ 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 स्थलगत रिपोर्टिङको लागि तपाईँहरूमा मेरो मोटरसाइकलमा बसेर तपाईँहरूमा जानेछौँ, ठिक?
तर तर हो तर म पठाउँछु, म जान्न, तपाईँलाई ठाउँमा पुर्याइदिन्छु, तपाईँ जानुहोस्।
ओके, तपाईँहरूमा जाउँला, जाउँ र तपाईँ र म गएर बुझाउँला त्यो कुरालाई।
हो, त्यो बेला के हुन्छ भने कसैलाई अन्याय भएकै हुनसक्छ कि मैले बोलिरहँदा नि त्यहाँ अन्याय भएको मान्छेले के भन्छ भने भित्र सुन्नुहोस् न, भित्र छातीमा हात राखेर रुँदै के भन्छ भने माधव पराजुलीले त नबोलिदिएको भए हुन्थ्यो नि, सरकारले त अन्याय गर्यो गर्यो, यसले चाहिँ किन गर्यो पनि भनेर भन्नुभएको हुनसक्छ।
रोइरहेका छन् मान्छे।
तर उहाँहरूलाई म क्षमा चाहन्छु, माफ माग्छु। तर जो सुकुम्बासीको नाममा बसेका हुकुमबासीलाई हटाएर बालेन शाहले ठिक गर्यो,
त्यो हुकुमबासी भनेको चाहिँ गोपाल किराँती पनि हुन्।
अब त्यो उनलाई सोध्नुहोस्, उनको आजसम्म कहीँ पनि जग्गा छैन, मेरो केही छैन भनेर प्रुफ गरे सरकारलाई भन्यो भने उनलाई कसरी मैले हुकुमबासी भनौँ? अन्यथा हिजो मन्त्री भइसकेका मान्छे दुई चारआना जग्गा होला, सम्पत्ति होला, गाउँका खानदानी होलान्, यहाँ आएर सुकुम्बासीमा बस्नु पर्थ्यो कि पर्दैन थियो? तपाईँ आफूले मूल्याङ्कन गर्नुहोस्। उनलाई पनि सुकुम्बासीको दर्जा दिने हैसियत तपाईँसँग कसरी आयो?
बोकाको मुखमा कुबिन्डो भन्ने एउटा उखान छ नि सर, त्यस्तै यो रासोपाका के के सांसदहरू नि आफूलाई कस्तो सम्झिन थाले हो, ऊ अर्को उपल्लो ग्रहबाट आएको मान्छे जस्तै क्या।
हजुर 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 हजुर
एउटा हेडमास्टरलाई बिचरा ती कर्मचारी है थर्काउनु थर्काइरहेछन्, सलाम हान्न पुग्नुपर्ने, स्वागत गर्नुपर्ने।
हजुर,
म यहाँ के हो यो, हामी के बनाउनु खोजिरहेछौँ हामीहरूले?
यस्तो हो, यस्तो हो। त्यो मलाई चाहिँ के लाग्दैन भने सुन्नुहोस् न, मलाई चाहिँ के लाग्दैन।
अर्को खगेन्द्र खनालजी, खगेन्द्र सुनारजी एकजना अर्का माननीय एसपीलाई थुतेर सडकमा पछार्छु, के को दम्ब हो यो?
हजुर हजुर हजुर, यो पक्कै पनि एउटा कुरो चाहिँ के हो भने
के हो यो? तपाईँहरूले के माधव पराजुली जतिको विद्वानले, बौद्धिक व्यक्तित्वले यस्ता मान्छेहरूको पक्ष पोषण गर्दा गर्दाखेरि लाज पनि लजाउँदैन भने?
होइन होइन, सुन्नुहोस् न, म अहिले पनि भन्दैछु त, यदि साँच्चै नै विश्वराज पोखरेलले भनेकै भए भोलि बेर जुन प्रेस विज्ञप्ति लेख्दाखेरि यी नभएका कुरा किन यो भ्रामक समाचार फैलाइयो भने एकछिन मैले तपाईँलाई भन्दैछु त, सुन्नुहोस् न, मैले तपाईँलाई बचाउँदिनँ, बचाउँदै बचाउँदिनँ, सुन्नुहोस् न, म बचाउँदै बचाउँदिनँ, अहिले पनि बचाउँदिनँ।
सर भिडियो नै प्रशस्त छ मेरो मिडियामा, म तपाईँलाई भिडियो लिङ्क पठाइदिउँला, म तपाईँलाई आर्काइभमा सेभ गरेर आएको छु, म तपाईँलाई पठाइदिउँला। तपाईँ त्यो फेरि त्यसरी बचाउने, तपाईँ जतिको मान्छेले यसरी बोल्नु मिल्छ भने माधव सर।
म के भन्दैछु त भने त्यसरी माफ माग्ने पात्रले त्यसरी बोल्नु हुँदैन थियो भन्दै थिएँ म, तपाईँले अहिले भनेकै कुरातिर छु म। एउटा र अर्को दोस्रो कुरो खगेन्द्र सुनारको कुरा। खगेन्द्र सुनार हामीभन्दा पक्कै पनि यो मैले मिडियामा बोल्दै गर्दा अन्याय भयो भन्ने कुरा नजाओस्। हिजो उनीहरू पिछडिए, दलित भए, अपमान भयो, हेपियो भनेर हामीले कोटा र अवसर दिँदै अगाडि बढाएका जात जातिहरू हुन्।
हो।
तिनीहरूलाई अहिले पनि प्रष्टसँग बोल्न नआउला, सभ्य भएर बोल्न नसक्लान्, त्रुटि भयो भने
ए भनेपछि कोटा तपाईँले दिया, तपाईँले दिया,
राज्यले दिया त हो नि, राज्यले संविधानमा लेख्दा कसले दिया त?
तपाईँले दिया हो, छेत्री बाहुनले दिया हो त्यो?
छेत्री बाहुनको काटेर दिया कसले दिया त? हो त, पहिला लुटेर त छेत्री बाहुनले खाएको भने होइन।
त्यो छेत्री बाहुनले, तपाईँ त छेत्री बाहुनहरूले दिया हो त त्यो कोटा खगेन्द्र सुनारलाई?
एकछिन के संविधानमा लेखिया छ, अब त कसले दिया त?
संविधानले दिएको कहाँ तपाईँले दिया हो त?
संविधानले।
माधव पराजुलीले दिएको हो त?
अनि सुन्नुहोस् न त, संविधानमा कसले दिएको त?
संविधान चाहिँ
यो देशमा 50 वर्षदेखिको, अरू कुरा नगर्नुहोस्, सुन्नुहोस् न, 50 वर्षदेखि यो देशको शासन सत्ता कसले चलाएको छ खोज्नुहोस्।
विभिन्न आन्दोलनले, ओके ठिक छ, पक्कै पनि छेत्री बाहुनले आचार्यले
अहिले तपाईँ पक्ष पोषण गर्दाखेरि चाहिँ छेत्री बाहुनको गर्ने, अनि गाली गर्दा चाहिँ खगेन्द्र सुनारले गर्ने, कहाँ नगर्नु, यही हो त।
पक्षपोषण गरेकै छैन। मैले कहाँ गरेँ? मैले संविधानले दियो नि त्यो संविधान बनाउनलाई, संविधान त्यो सुन्नु न, त्यो संविधान बनाउनको लागि नि जति माधव पराजुली, सुन्नु न, बाबुराम भट्टराईलाई भट्टराई बनाउनेहरू त यहाँ बसिरहेका यी साथीहरू होला नि त,
अनि सुन्नुहोस् न, त्यहाँ बाबुराम भट्टराई को थिए? बाबुराम भट्टराई को थिए? सुशील कोइराला को थिए?
साथीहरू होला नि, कोइरालालाई बनाउने नारायण पनि थुलुङहरू होला नि त माधव सर, त्यो हिस्ट्री बिर्सिने।
होइन होइन। अनि प्रचण्ड को थिए?
प्रचण्डलाई बनाउने वर्षमान पुनहरू होला, यिनै गोपाल किराँतीहरू होला, यिनै सुदन किराँतीहरू होला।
हो, यिनीहरू भयो भने यिनीहरू चाहिँ जनजातितिर मात्रै भयो होला नि, दलिततिर पुगेका छन्।
हो।
तर मैले त्यसो भन्दै गर्दा म अहिले भन्दैछु जात जातिमा नभन्ने भनिरहेको थिएँ त मैले अघि, जात जातिमा नजाने भनिरहेको छु त मैले।
आहुतिहरू के हुन्छ? ओके ओके ओके।
किन नजाने भनेको छु भन्दा हामी जात जाति धर्म वर्ण लिङ्ग सबैलाई एउटै समान मानौँ, मात्र मानव जाति, मानव जाति के एकछिन के त्यही त पुग्दैछु त म।
तर खगेन्द्र सुनारजीले त्यो उहाँको रवैया के हो त्यहाँ पुगौँ, त्यहाँ मेन मुद्दामा हामी भड्क्यौँ क्या बाहिर।
के भयो भने खगेन्द्र सुनारले कुन प्रसङ्गमा खगेन्द्र सुनारले डिएसपी तान्छु भने कि त्यो मान्छेलाई घिसाएर ल्याउनुपर्छ डिएसपी भनेर भने होइन, त्यो मान्छेलाई घिसाएर ल्याउनुपर्छ डिएसपी भने
एसपी बाटोमा निकाल्छु भन्ने किन भने त्यो अराजकता होइन।
कसलाई ल्याउने भने, कसलाई ल्याउने भने होइन, त्यो मान्छेलाई डिएसपी एसपीले ल्याउने भने हो।
एसपीलाई
तर मिडियामा के आयो भने त्यो एसपीलाई नै खगेन्द्रले बाटोमा ल्याउने भने ठिक छ।
मिडियामा जे आइरहेछ हामीले त्यो भन्दैछौँ। माधव पराजुली, तपाईँ पराजुली भएको कारणले तपाईँको नस्लले नै यो कुरालाई यसरी व्याख्या विश्लेषण गर्छ कि होइन?
माधव हजुर होइन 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 होइन
तर तपाईँले जे मिडियामा आइरहेछ आँखादेखि सत्य जो सफेदलाई पनि तपाईँ कालो बनाउँदै हुनुहुन्छ क्या माधव सर।
होइन, म अझै पनि भने त उनलाई सचेत बनाउनको लागि र हामी सर बोल्न सक्ने र चाहिँ सभ्य बोल्न सक्ने बनाउनको लागि संविधान भर्खर बन्यो भने नि तपाईँले अहिले तपाईँले नै भने नि त, स्वीकार्नु भयो नि त। अनि हामी उनीहरू पीडित थिए, बल्ल न्याय माग्दैछन्, अन्यायमा परेकाले ठुलो स्वर बोले होलान्।
तर माननीय भने के त?
सुन्नुहोस्, उनी एउटा पात्र पुगेर देशैभरिका पुगे त,
भीमा विश्वकर्मा छन् त्यहाँ, अन्य धेरै छन्, धेरै
2जना 4जना 5जना पुगे, 275जनामा 5जनाले पुग्छ हो नि?
पुग्न नदिने त तपाईँहरू नै हो।
हो त, हामीले नदिएकै कारणले तपाईँहरू पुर्याइदिनुहोस् न भने हो त। अनि फेरि किन खुट्टा ताने?
कोही मान्दैनन् त, हामीले भनेको मान्दैनन्।
त्यस कारणले खुट्टा नतान्नुहोस् भने हो।
तर खराबलाई त खराब भन्ने होला नि त, गलतलाई गलत भन्ने होला नि त, गलतलाई गलत भन्ने होला नि त।
सभ्य बनाउन सिक्ने हो कि सभ्य बनाउन प्रयास गर्ने हो, सभ्य बनाउन सिक्ने हो, सभ्य बन्न सिक्ने हो, सभ्य बनाउन प्रयास गर्ने हो र सभ्य बनाइसकेपछि खबरदार अब नबोल भन्ने हो कि
एसपिपी कहिलेबाट लागू हुने रहेछ नेपालमा?
लागु हुँदैन, सरकारले भनिसकेको छ त।
युरेनियम प्रशोधनको लागि अमेरिकन कम्पनी कहिले त्यहाँ जाँदैछ मुस्ताङमा?
एउटा यस्तो हो कि यस्ता कुरा भ्रामक कुराहरू लिएर हामी बजारमा नजाउँ, यो भ्रामक हो कि
चिनले आफ्नो सेना हाम्रो माथि नाकातिर राखिसक्यो भन्ने हल्ला छ,
हो। अनि के त्यो राम्रो कुरा हो त?
राखिसक्यो भन्ने।
हो त, राम्रो कुरा हो त।
अनि अमेरिकन कम्पनी, अमेरिकन सेनाहरू चाहिँ अब नेपालमा प्रवेश गर्दैछन् भन्ने आरोप छ।
खोइ चिनले त यस्ता हावा कुरामा हामी तर्क गर्नुहुन्छ, यो हावा कुरा होइन।
भारत दुखी छ अरे बालेन सरकारसँग, भारत दुखी छ अरे।
यहाँ सुन्नुहोस् न, भारत दुखी छैन, भारत खुसी छ। के भनियो भने नि, तराईमा 100को सामान समात्यो भनेर ए व्यापक मिडियाबाजी गरियो। भारतको चाहिँ एउटा स्थलगत त्यहाँको चाहिँ एउटा प्रदेशको चाहिँ जिम्मेवार पर्सन आएर उसको सीमा सुरक्षा गरेर कन्ट्रोल गर्नु त राम्रो कुरो हो, यसमा चाहिँ नि भारतले चासो दिइरहनु परेको कुरो छैन भनेर विज्ञप्ति निकालिदियो। त्यसपछि यहाँको चाहिँ त्यो छ नि मिडिया ट्रायल बन्द भयो। हामी त्यसरी त्यो ट्रायल नगरौँ कि हामी सत्य तथ्य र यथार्थमा टेकेर हामी अगाडि बढौँ।
सरकार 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 तपाईँ सरकार उत्पादनमा, सरकार चाहिँ उत्पादनमा, सरकार चाहिँ व्यवस्थापनमा, सरकार चाहिँ देशलाई स्तरोन्नति र उन्नतिको मार्गमा लानलाई आउनुपर्ने हो।
हो
सरकार भत्काउनमा उद्धत छ होइन, नागरिकहरू मरिरहेका छन्, युवाहरू विदेश जान रोकेको छैन।
हजुर
अस्ति एक दुई दिन सरकारवादी मिडियाहरूले ट्रायल पनि गरे अरे, 24 घन्टामा चाहिँ ड्राइभिङ लाइसेन्स प्राप्त गरिन्छ भन्नेसम्म भने, मेरो 3 वर्षको लाइसेन्स मैले प्रिन्ट गर्न दिएको अहिलेसम्म मलाई प्राप्त छैन होइन।
हजुर
म है, म एमके चामलिङ, it's me है।
हजुर हजुर हजुर।
अनि सरकारको यो कुरालाई कति मान्ने, कहाँ मान्ने, कसरी मान्ने?
म चाहिँ के भन्छु भने नि, सुन्नुहोस् न, मान्नु पर्दैन भने के मान्नु पर्दैन।
मेरो सरकार होइन, माधव पराजुलीको मात्रै सरकार हो।
त्यहाँको सुन्नुहोस्, त्यहाँको सरकारले जुन या नेपाल सरकारको जो बालेन सरकारको नेतृत्वमा चलेको एकछिन होइन, सुन्नुहोस् न, म बोलिसक्छु अनि बोलोस्।
बालेन सरकार चाहिँ माधव पराजुलीको मात्रै है त, त्यसो भए मेरो होइन।
त्यसो भए यहाँको सरकारले जुन जिम्मेवारी बाँडफाँड गरिसकेपछि यातायात व्यवस्था विभाग र यातायात कार्यालयले के भन्यो भने यो मेसिन थन्किएर बसेको थियो, जो जगदीश खरेल गएर उद्घाटन पनि गरे, कार्यान्वयन पनि गराए, त्यो अहिले यो रफ्तारमा चलेको छ, यसले काम गरिरहेको छ भनेर मिडियाले एकछिन हजुर
प्लिज प्लिज। हाम्रो नागरिकता, हाम्रो पासपोर्ट र हाम्रो नागरिकता अनि हाम्रो लाइसेन्स कहिले हाम्रो घर घर आइपुग्ने रहेछ?
आउँछ, पालो आउँछ।
रवि लामिछानेले डोजर चलायो भने मेरो छाती थाप्न जान्छु भन्थे, खै त त्यहाँ त उनको नाकमुखै देखिएन।
तिनवटा कुरा छ त्यहाँ, त्यही भिडियो राम्रोसँग हेर्नुहोला। तपाईँ गलत हरकतले, गलत नियतले र कानुन मिचेर बस्नुभएको छ भने मलाई भोट नदिनुहोस्, दुई चार भोट कमाएर मलाई आपत छैन भन्नुभएको छ उहाँले।
चुपचाप घन्टी छाप, घन्टीमा छाप।
होइन, त्यसपछि दोस्रो, यदि साँच्चै सुकुम्बासीको घरमा डोजर चल्यो भने म छाती थाप्न आउँछु भन्नुभएको छ उहाँले।
र त्यहाँ बसिरहेका मान्छे
साँच्चै एकछिन के त एकछिन साँच्चै सुकुम्बासीको रह्यो। अर्को कुरो अहिले तपाईँलाई मैले फेरि पनि दोहोऱ्याएको छु, रवि लामिछानेले कुनै पनि बेला कानुन मिच्नेलाई म छोड्दिनँ भन्नुभएको छ।
उनलाई चाहिँ कहिले कारवाही गर्ने रहेछ सरकारले?
ठिक छ त, उनी कारबाहीमै त छन् नि, अहिले छ नि, भोगिरहेछन् त।
कहिले गर्छ होला? खोइ त मान्य भइरहेछन्, खाइरहेछन्, तल मस्ती गरिरहेछन्, सरकार देश लिड गरिरहेछन्।
तपाईँहरूले हिजोका सुन्नुहोस् न, हिजोको सरकारले पाँच पाँच ठाउँमा मुद्दा हालेर सात सात ठाउँमा दौडाइरहनु भएको छैन, त्यही भोगिरहेछन् त। अनि अर्को के हो भने अहिले पनि रवि लामिछानेले सुकुम्बासीलाई बास दिने कुरामा कन्जुसाइ गरे भने, जो अन्याय र अत्याचार भएकालाई चाहिँ जोगाउने प्रयास गरे भने हामीले आवाज उठाउने।
ओके, हुन्छ माधव सर, यो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यो हाम्रो बसाइमा हामीले विशेषतः सुकुम्बासी र सुकुम्बासी भनिएका हुकुमबासी हुन् वा जोसुकै पनि नागरिकले पीडामा शास्ति भोग्नु परेको छ, त्यही शास्तिलाई लिएर तपाईँ र मैले छलफल गऱ्यौँ। हाम्रो उद्देश्य यो होइन कि सरकारको अफेन्स गरौँ, सरकारको विरोध गरौँ होइन, तर सरकारलाई खबरदारी गर्ने चाहिँ तपाईँ र मेरो कर्तव्य हो। यदि सरकार गलत ट्र्याकमा गयो भने यो सरकारलाई जसरी युवाहरूले बनाएका छन्, तपाईँ र म भन्दा पनि पछिल्ला हाम्रा भाइ पुस्ता, भतिजा पुस्ताले, छोरा पुस्ताले बनाएको सरकार हो। यो सरकारले गलत गर्यो भने फेरि पनि ती हाम्रा छोरा भतिजाहरूको आशामा चाहिँ तुषारापात हुनेछ। यस कारणले यो सरकारलाई खबरदारी गर्नु तपाईँ र मेरो दायित्व हो। यो समय उपलब्ध गराउनु भयो, हार्दिक धन्यवाद छ।
हस्, धन्यवाद, नमस्कार।
नमस्कार।